हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 6.1 को पार्ट 4 अर्थात् प्रश्न नम्बर 8 बाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्नतिर चाहिँ लागौँ है। दिएका प्रिज्महरूको क्रस सेक्सनको क्षेत्रफल, कमा पार्श्ववर्ती सतहको क्षेत्रफल, कमा पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भनेको छ। यी कुराहरू चाहिँ अब यो प्रिज्म छ, यहाँबाट पत्ता लगाउने यस्तो प्रश्न हामीले गरिसकेका छौँ। फेरि पनि यहाँनिर हामी गर्नेछौँ। हेर्नुहोस् त यहाँ भनेर हेर्नुहोस् त, यो त्रिभुजको यो प्रिज्मको एउटा यहाँ त्रिभुज बनेको छ, आधार दिएको छ होइन। यसको जस्ट अर्कोपट्टि पनि हुन्छ नि, यसको साइडमा पनि यस्तै बनेको हुन्छ भनेपछि यी दुईटा के भइहाले, यसका आधार भइहाले है। बुझ्नुभयो? त्रिभुज एबिसी र A dash B dash C dash के हुन् त, त्रिभुजको आधार हुन् है, आधार हुन्। यो आधार मान्यो भने यसको यो लम्बाइ अथवा उचाइ भन्न सक्छौँ है। अब त्रिभुज यो एबिसी कस्तो त्रिभुज हो त? यहाँनिर त 90 डिग्रीको कोण बनाएको छ, 90 डिग्रीको कोण बनाएको छ भनेपछि यो समकोणी त्रिभुज त हो। समकोणी त्रिभुजको क्षेत्रफल 1/2 P into बीबाट आइहाल्छ होइन। पी भनेको लम्ब गुणा आधारबाट आउँछ। तर यो परिमिति निकाल्दाखेरि हामीलाई यो पनि चाहिन्छ, तेस्रो भुजा पनि चाहिन्छ एसी। त्यसैले हामी सबभन्दा पहिला एसीलाई चाहिँ निकालौँ। तेस्रो भुजा त चाहिन्छ, परिमिति चाहिन्छ हामीलाई होइन, परिमिति आधारको परिमिति त चाहिन्छ। त्यसैले यहाँनिर कुरा गरौँ पहिला त्रिभुज एबिसीमा यो हेर्नुहोस् त 90 डिग्रीको अपोजिट साइडको भुजालाई भन्छन् ए पर्पेन्डिकुलर। ए हेर्नुहोस् त पाइथागोरस साध्यले के भन्छ, H square equal to P square plus B square हो भन्छ। अर्थात् कर्णको स्क्वायर कसरी आउँछ, आधारको लम्बको स्क्वायर प्लस आधारको स्क्वायर गरेर आउँछ होइन। त्यसो हो भने हेर्नुहोस् त एच स्क्वायर भनेको एसीको स्क्वायर भइहाल्यो 90 को उतापट्टि। अब यो के भइहाल्यो, लम्ब भइहाल्यो 4 सेन्टिमिटर भनेको बिसी, बिसीको स्क्वायर प्लस र बाँकी बचेको यो आधार चाहिँ के भइहाल्यो, बिए अथवा एबी, एबीको स्क्वायर। अब अर एसी, एसी कति छ यही त निकाल्नु पर्ने हो। एसीको स्क्वायर इक्वल टु बिसी कति छ 4, 4को स्क्वायर भइहाल्यो प्लस एबी कति छ 3, 3को स्क्वायर भइहाल्यो। Or AC square equal to 4को square कति हुन्छ, 4को स्क्वायर 16 हुन्छ होइन, 16 भइहाल्यो प्लस यो कति हुन्छ 3को स्क्वायर 9 भइहाल्छ। 16मा 9 जोड्दा कति भइहाल्यो, 25 भइहाल्यो होइन। एसी स्क्वायर इक्वल टु होइन 25 भनेको 5को स्क्वायर हो। अब हेर्नुहोस् त एसी बराबर कति आइहाल्यो, 5 सेन्टिमिटर, एसी बराबर 5 सेन्टिमिटर आयो। कर्ण पनि अर्थात् तेस्रो भुजा पनि हामीले थाहा पायौँ। तेस्रो भुजा किन निकालेको भन्नुहुन्छ होला, किनकि तेस्रो भुजा ननिकालिकन त हामी परिमिति निकाल्न चाहिँ सक्दैनौँ है। अब हामीलाई क्रस सेक्सनको क्षेत्रफल भनेको, क्रस सेक्सनको क्षेत्रफल भन्नु नै यो आधारको क्षेत्रफल निकाल्नु हो। त्यसैले क्रस सेक्सनको क्षेत्रफल, आधार कस्तो त्रिभुज छ, समकोणी त्रिभुज छ, यसको क्षेत्रफल निकाल्नु नै कसको क्षेत्रफल निकाल्नु हो, क्रस सेक्सनको क्षेत्रफल। त्यसैले मैले यहाँनिर के लेखेँ, क्रस सेक्सनको क्षेत्रफल। यो समकोणी त्रिभुजको सूत्र के हुन्छ, 1/2 इन्टु आधार गुणा उचाइ हुन्छ। आधार के भइहाल्यो, आधार एबी गुणा चाहिँ यो लम्ब बिसी। ल 1/2 इन्टु कति भइहाल्यो, 3 इन्टु यो 4, 4 तिया 12लाई 2ले भाग गर्दा कति आयो, 4 तिया 12 2 6 सेन्टिमिटर आयो। क्रस सेक्सनको क्षेत्रफल 6 सेन्टिमिटर आयो। त्यसपछि हामीलाई पार्श्ववर्ती सतहको क्षेत्रफल पनि चाहिन्छ। पार्श्ववर्ती सतहको क्षेत्रफल निकाल्नका लागि हामीलाई परिमिति चाहिन्छ होइन, परिमिति चाहिन्छ होइन। ल त्यसैले पहिला के निकालौँ, परिमिति। त्रिभुज एबिसी को परिमिति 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 भन्नु र आधारको त्रिभुजको परिमिति भन्नु एउटै हो, आधारको परिमिति भनौँ न। कसरी निकाल्ने? यो तिनटैलाई जोडेर आउँछ हैन, एबी बिसी र एसीलाई हैन। AB plus BC plus AC हैन, एबी बिसी र एसी गरेर आउँछ। कति भयो? 3 प्लस कति? 4 प्लस अर्को हेर्नुहोस् त, यो 3 छ, यो 4 छ र एसी भुजा कति आएको छ? 5। 3 4 र 5लाई जोड्ने, 3 4 प्लस 5, 4 5 4 9, 9मा 3 जोड्दा 12 सेन्टिमिटर चाहिँ परिमिति आयो। यसलाई यसो लेखौँ न, परिमिति पी बराबर लेखौँ यहाँनिर, को परिमिति ब्राकेटमा पी लेखौँ है। अनि यहाँनिर अर्को कुरा के दिएको छ भन्दाखेरि हामीलाई यो लम्बाइ एउटा आधारदेखि अर्को आधारसम्म यहाँनिरको यो यसको लम्बाइ अथवा उचाइ भनौँ न, एउटै कुरो हो। त्यसैले प्रिज्मको उचाइ एच बराबर कति दिएको छ? 12 सेन्टिमिटर दिएको छ हैन, 12 सेन्टिमिटर दिएको छ। कुरो बुझिराख्नु भयो होला नि यसमा, त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन है, कुरो बुझिराख्नु भयो होला। अब हामी अर्को चाहिएको हामीलाई पार्श्ववर्ती सतहको क्षेत्रफल। अब हेर्नुहोस् त, पार्श्ववर्ती सतहको क्षेत्रफल है, पार्श्ववर्ती सतहको क्षेत्रफल हो। पार्श्ववर्ती सतहको क्षेत्रफल इक्वल टु के हुन्छ? पार्श्ववर्ती सतहको क्षेत्रफल के हुन्छ भन्नुहोस् त? त्यही पी इन्टु एच हुन्छ, पी इन्टु एच हुन्छ। पी कति? 12, एच कति? 12। 12ले 12लाई गुणन गर्दा कति भयो? 144 सेन्टिमिटर स्क्वायर पार्श्ववर्ती सतहको क्षेत्रफल भइहाल्यो। अब हामीलाई पार्श्ववर्ती सतह पछि पुरा सतहको क्षेत्रफल चाहिएको, पुरा सतहको क्षेत्रफल चाहिएको हो। पुरा सतहको क्षेत्रफल के हुन्छ भन्नुहोस् त? 2a plus P into HI हो। 2 इन्टु ए, ए भनेको आधारको क्षेत्रफल भन्नु, क्रस सेक्सन क्षेत्रफल भन्नु एउटै है। यो क्रस सेक्सन ए भनेको आधारको क्षेत्रफल, आधार भन्नु क्रस सेक्सन क्षेत्रफल भन्नु एउटै। 2 into 6 plus P into S त पुरै आएको छ, डाइरेक्ट लेखौँ 144 होइन। अब मल्टिप्लाई गर्नुहोस् त कति भयो? 6ले 2लाई 12, 12 प्लस 144, 12 प्लस 144। अब 12मा 144 जोड्ने कति भयो भन्नुहोस् त? 6 अनि 4 होइन, 6 4 1 5 अनि 1, 156 सेन्टिमिटर स्क्वायर, 156 सेन्टिमिटर स्क्वायर। हामीलाई अर्को के पनि सोधे यहाँनिर हामीलाई भन्नुहोस् त, आयतन सोधेको, के सोधेको? आयतन, आयतन होइन। आयतन भी बराबर के हुन्छ भन्नुहोस् त? ए इन्टु एच हुन्छ। ए भनेको आधारको क्षेत्रफल, आधारको क्षेत्रफल भन्नु क्रस सेक्सन क्षेत्रफल भन्नु एउटै हो, इन्टु एच, एच भनेको कति आएछ त? 12 सेन्टिमिटर। यसले यसलाई गुणन गर्ने सेन्टिमिटर क्युब हुन्छ, वार्षिक 72 सेन्टिमिटर क्युब हुन्छ। यसरी चाहिँ हामीहरूले के जान्नु पर्यो भन्दाखेरि यसको आयतन पनि यसरी निस्किन्छ भनेर जान्नु पर्यो। अब इजी हुन्छ, यस्तो क्वेसन त हामीले गरिरहेकै त हो होइन। ल खमा हेर्नुहोस् त, सेम छ त्यसमा, यसमा फरक अघिको जस्तै हो। यसमा समद्विबाहु त्रिभुज दिएको छ, बुझ्नुभयो नि, समद्वि तिनटै भुजा बराबर भएको यो आधार चाहिँ अघि समकोणी त्रिभुज दिएको छ, यो अब समद्विबाहु त्रिभुज दिएको छ। कसरी गर्ने हेर्नुहोस् त, हामीलाई क्रस सेक्सनको क्षेत्रफल निकाल्नु पर्यो। क्रस सेक्सन भनेको यो आधार, यो हेर्नुहोस् त, यो दुईटा के हुन्? आधार हुन्। भनेपछि आधारको क्षेत्रफल नै क्रस सेक्सनको क्षेत्रफल हो भनेपछि यहाँनिर हेर्नुहोस् त, क्रस सेक्सनको क्षेत्रफल के भने मैले क्रस सेक्सनको क्षेत्रफललाई under root 3a square upon 4 हुन्छ, हो कि होइन? ए स्क्वायर भनेको यो भुजा हो, बुझिराख्नु भयो होला। अन्डर रुट 3a भन्नाले के रे? यो भुजा, एउटा भुजा कति छ? 6 सेन्टिमिटर, सबै 6 हुन्छ, त्यसैले 6 को स्क्वायर अपन 4 इक्वल टु कति भयो? रुट 3 इन्टु 36 भयो, 6 को स्क्वायर अपन 4। 4ले 36 कतिपल्ट काटिन्छ? 9, 9 रुट 3 सेन्टिमिटर स्क्वायर चाहिँ के आयो त? 4ले 36 काटेको है, 9 पल्ट काटिन्छ। क्रस सेक्सनको क्षेत्रफल आइहाल्यो। क्रस सेक्सनको क्षेत्रफल आएपछि हामीलाई परिमिति चाहिन्छ हैन, पार्श्ववर्ती निकाल्नका लागि परिमिति चाहिन्छ, परिमिति र उचाइ चाहिन्छ। त्यसैले समद्विबाहु त्रिभुज, समधि होइन समबाहु, तिनटै भुजा बराबर छ, समबाहु त्रिभुज MNO को के परिमिति के हुन्छ? फर्मुला परिमिति भन्नुहोस् त। P बराबर 3a हुन्छ, 3 इन्टु ए कति छ? 6 छ, 6 36 18 सेन्टिमिटर चाहिँ के भयो त? हाम्रो परिमिति आयो है। परिमिति आइसक्यो भनेपछि के पनि निकाल्नु पर्यो। यो हेर्नुहोस् त, उचाइ चाहिन्छ। उचाइ भनेको यो एउटा आधारदेखि यहाँसम्मको दूरी कति छ? 15 सेन्टिमिटर है। यसलाई उचाइ भन्छौँ हामी। के भन्ने उचाइ, प्रिज्मको उचाइ, प्रिज्मको उचाइ एच बराबर कति? 15 सेन्टिमिटर। 15 सेन्टिमिटर प्रिज्मको उचाइ छ भने अब कसको क्रस सेक्सन निकालिसक्यो? पार्श्ववर्ती सतहको क्षेत्रफल, पार्श्ववर्ती सतहको क्षेत्रफललाई के भन्छौँ हामी? कसरी निकाल्छौँ? P into H. P कति छ? यहाँनिर भर्खर निकाल्यौँ 18 इन्टु एच, एच कति छ? 15, 15 गुणन गरौँ है। 18 ल क्यालकुलेटर हान्न मिल्छ, गरिहालौँ न, छिट्टो हुन्छ है, त्यहाँबाट अलि ढिलो हुन्छ। 18 गुणा 15, 18 गुणा 18 एकैछिन, के भयो? 18 गुणा 15 270, 270 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के आयो? पार्श्ववर्ती। अब पुरा सतहको क्षेत्रफल पनि यहाँ छ यसले, त्यसैले पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल के भन्छौँ? 2a plus P into H हुन्छ है। यहाँनिर 2a भनेको आधारको क्षेत्रफल, आधार र क्रस सेक्सन एउटै हुन्छ, त्यसैले 9 √3 भयो है। 9 √3, 9 √3 प्लस भर्खर आएको छ 270 है, 270। अब 270 प्लस 2ले 9 18, 18 अनि √3 गर्दाखेरि 301.176 छ, त्यसलाई 9 छ, ल 7 नै गरिदिउँ न, यसलाई 8 गर्दा पनि भन्छ। ल यति चाहिँ मैले गरेँ। यो चाहिँ के हो? सेन्टिमिटर स्क्वायर होइन, सेन्टिमिटर स्क्वायर, पुरा सतहको क्षेत्रफल। अनि अर्को छ आयतन निकाल्नु पर्ने हो। आयतन त के हुन्छ? भी बराबर भन्नुहोस् त ए इन्टु एच हुन्छ। ए भनेको कति छ हाम्रो? ए आधार र क्रस सेक्सन एउटै हुन्छ, क्षेत्रफल 9, 9 √3 इन्टु एच कति छ? 15। यो मल्टिप्लाई गरेर हेरौँ, बाहिर बाहिर गरिदिउँ न, 15 into 9, 9 equal to 135 √3 चाहिँ हाम्रो सेन्टिमिटर क्युब चाहिँ के आयो त? हाम्रो आयतन आयो। यसरी चाहिँ हामी यसलाई पनि गर्न सक्छौँ। ल गमा हेर्नुहोस् त, सेम प्रिज्म हो, तर यहाँनिर यो त्रिभुज चाहिँ कस्तो दिएको छ? आधारवाला त्रिभुज चाहिँ समद्विबाहु, दुईटा भुजा समान भएको दिएको, समान भएकोवाला दिएको छ। यसमा चाहिँ के लेख्ने? समद्विबाहु त्रिभुजमा समद्विबाहु त्रिभुज, यसो गरौँ न, नाम लेखिदिउँ, समद्विबाहु त्रिभुज एबिसीमा भन्ने। हेर्नुहोस् त, ए भनेको कमनवाला 6 6 सेन्टिमिटर छ भने 6 सेन्टिमिटर, बी बाँकी रहेको बी बराबर 8 सेन्टिमिटर छ। अब हामीले यो त्रिभुज समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्नु भनेकै आधारको क्षेत्रफल निकाल्नु, आधारको क्षेत्रफल भनेकै क्रस सेक्सन क्षेत्रफल हो, हामीलाई त्यो थाहा छ। त्यसैले डाइरेक्ट मैले के लेखिदिएँ, क्रस सेक्सनको क्षेत्रफल। क्रस सेक्सनको क्षेत्रफल के लेख्ने, under B into under root के हुन्छ, समद्विबाहु त्रिभुज क्षेत्रफल 4a square minus b square upon 4 हुन्छ। अब मान राखौँ, भ्याल्यु राखौँ, अन्डर रुट बी, बीको भ्याल्यु 8, अन्डर रुट 4, ए को भ्याल्यु 6, 6 को स्क्वायर हुने भयो, माइनस बी, बीको भ्याल्यु 8 को स्क्वायर अपन 4 हुने भयो है। 4ले यो यसलाई काटौँ, 2 भयो होइन, 2 भयो, 2 अनि रुटभित्र 64, यो 8 को स्क्वायर 64 भयो, 6 को स्क्वायर 36, र कति आउँछ म यसो हेरौँ न होइन, कति आउने रहेछ होइन, गुणन गरेर हेरौँ। 6 को स्क्वायर 36 गुणा 4 144 माइनस 64 गर्दा बी भने 8, 8 को स्क्वायर के भयो, 6 को स्क्वायर 36, 4 स्क्वायर, यही त हुन्छ फर्मुला। यो त ठिकै छ है, ठिकै हो, 80 आइरहेछ, ल ठिक छ, 2 रुट 80 आइरहेछ। यसो गर्दा के हुन्छ हेरौँ है, 2 इन्टु रुट 80 गर्दा यसलाई यसरी बाहिर ल्याएर 8 रुट 5 पनि लेख्न सकिन्छ, 8 root 5, 8 into root 5 अथवा 8 इन्टु रुट 5लाई 17 दशमलव यति पनि आइरहेछ है, 888 सेन्टिमिटर स्क्वायर है, यसरी पनि लेख्न सकिन्छ है, सकिन्छ। अब क्रस सेक्सनको निकाल्यौँ, अब यसको हामीलाई परिमिति चाहिन्छ। त्रिभुज एबिसी को परिमिति, परिमिति पी बराबर के हुन्छ, तिनटैलाई जोड्ने, एबी बिसी र एसी, एबी प्लस ल बिसी, बिसी हुन त फर्मुला अर्को पनि ल ठिकै छ, बिसी प्लस एसी सबै जोड्ने त हो। एबी कति 6 सेन्टिमिटर, यो पनि 6 र यो 8, 12, 12 8 20, 20 सेन्टिमिटर। अनि उचाइ चाहिन्छ, उचाइ भनेको हेर्नुहोस् त एउटा आधारदेखि अर्को आधारसम्मको कति चाहिँ छ, यो एउटा आधारदेखि अर्को आधारसम्म लम्बाइ कति, त्यही लम्बाइ भन्नुहोस् अथवा यसको उचाइ भन्नुहोस्, एउटै कुरो हो। प्रिज्मको उचाइ एच बराबर कति छ, 13 सेन्टिमिटर, 13 सेन्टिमिटर छ। त्यसो हो भने हामी के पनि निकाल्न सक्छौँ यहाँनिर, पार्श्ववर्ती सतहको क्षेत्रफल, पार्श्ववर्ती सतहको क्षेत्रफल, सतहको क्षेत्रफल के हुन्छ, पार्श्ववर्ती सतहको क्षेत्रफल पी इन्टु एच हुन्छ। पी कति आएछ 20 इन्टु एच कति आएछ 13, 13 दुना 26, 260 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के आयो त, पार्श्ववर्ती सतहको क्षेत्रफल आयो। अब हामीलाई पुरा सतहको क्षेत्रफल पनि चाहिन्छ, के पुरा सतहको क्षेत्रफल फर्मुला के हुन्छ, 2a plus P into H हैन, 2 इन्टु ए, ए भनेको आधारको क्षेत्रफल अथवा क्रस सेक्सनको क्षेत्रफल कति आएछ यो, अथवा यही भनौँ न 8 रुट 5। यसलाई आन्सर कीमा कसरी राखेको छ भन्ने कुरो पनि हो होइन।
त्यही अनुसार राखे भए त हुन्थ्यो। अब ठिकै छ, यही भ्यालु राखौँ न, डाइरेक्ट यो भ्यालु राखौँ ल। 2 इन्टु 17.888 प्लस पी इन्टु एच भनेको त भर्खर निकालेको छौँ 260 गुणा 2 प्लस 260 गर्दा आएछ 295.777 सेन्टिमिटर स्क्वायर। पुरा सतहको क्षेत्रफल यति आयो। र हामीलाई अन्तिममा के पनि चाहियो? आयतन पनि चाहिएको। आयतन भी बराबर के हुन्छ? ए इन्टु एच हुन्छ। ए को भ्याल्यु हेर्नुहोस् त 8√5 छ, 8√5 यसै देखे पनि हुन्छ, यो देखे पनि हुन्छ, कुरो एउटै हो। इन्टु एच, एच भनेको है। अब मल्टिप्लाई गरौँ, 104 आयो √5 सेन्टिमिटर क्युब। अब यसलाई हामीले अर्को तरिका पनि लेख्न सक्छौँ। अब यसरी नै यसको आयतन भने पनि हुन्छ है, ठिक छ। रुटलाई पनि √5 पनि निकालेर 104सित मल्टिप्लाई गरेर गर्दा पनि हुन्छ। यहाँनिर हामीले यसरी लेख्यौँ है। ल, यो अन्तिमको प्रश्न हेर्नुहोस् त, घमा चाहिँ यसलाई हामी कसरी गर्न सक्छौँ? आधार चाहिँ कस्तो दिएको छ, यो त्रिभुज चाहिँ कस्तो छ हैन, त्यही आधारमा चाहिँ हामीहरू अगाडि बढौँ है, अगाडि बढौँ र यो प्रश्नलाई चाहिँ हामी गरौँ है। हेर्नुहोस् त यहाँनिर त्रिभुज चाहिँ कस्तो छ, फरक फरक नाप 8, 10 अनि 12 भनेपछि यो त विषमबाहु त्रिभुज हो। विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र त हामीले यो पाठमा पढेका छौँ हैन। नाम दिउँ ए, यसको नाम बी, यसको नाम सी, ए ड्यास अनि यो बी ड्यास र यो सी ड्यास हुने भयो। यहाँ पहिला यो विषमबाहु त्रिभुजमा हेर्नुहोस् है, यो विषमबाहु त्रिभुज हो, विषमबाहु त्रिभुज एबिसीमा है, ए बराबर 12 सेन्टिमिटर कमा बी बराबर 10 सेन्टिमिटर र सी बराबर चाहिँ कति हुने भयो त 10 सेन्टिमिटर हुने भयो, 8 सेन्टिमिटर हुने भयो हैन। एबिसी अलग अलग भुजाहरू छन् नि। यसमा अर्ध परिमिति चाहिन्छ हामीलाई, अर्ध परिमिति चाहिन्छ। एस बराबर के हुन्छ formula, A plus B plus C upon 2। Value राखौँ, ए को मान कति 12, बी को 10 प्लस सी को 8 अपन 2 है। कति भयो हैन, 12 8 20 10 30 अपन 2, 30 अपन 2 भनेको 15, 15 सेन्टिमिटर चाहिँ अर्ध परिमिति आयो। अब यो विषमबाहु त्रिभुज एबिसी को क्षेत्रफल भन्नु नै क्रस सेक्सनको क्षेत्रफल हो, त्यसैले मैले डाइरेक्ट क्रस सेक्सनको क्षेत्रफल भने क्रस सेक्सनको क्षेत्रफल, क्रस सेक्सनको क्षेत्रफल भन्नु नै विषमबाहु त्रिभुज। के हुन्छ विषमबाहु त्रिभुजको क्षेत्रफल? Under root S into S minus A S minus B into S minus C, यही त हुन्छ है। क्रस सेक्सन भनेको चाहिँ क्रस सेक्सन सूत्र होइन यो, त्यो त के को हो? किन क्रस सेक्सन भन्नु आधार भन्नु र आधारको क्षेत्रफल भन्नु एउटै हो। आधार चाहिँ त्रिभुज, त्रिभुज कस्तो छ? विषमबाहु छ, त्यसैले विषमबाहु त्रिभुजको क्षेत्रफल नै क्रस सेक्सनको क्षेत्रफल हो। अब भ्याल्यु राखौँ अन्डर रुट एस, एसको मान कति आएछ भर्खर हाम्रो 15 है, 15 इन्टु 15 माइनस ए, ए कति छ हेर्नुहोस् त, ए 12, 12 इन्टु एस 15 माइनस बी कति छ 10, अन्तिममा एस 15 माइनस बी यो चाहिँ कति छ 8। अब अन्डर रुट 15 12मा 3 गर्दा 15 गुणा 3, यो 5 भयो गुणा यो 7 भयो हैन। अब रुटभित्र 15 इन्टु 3 इन्टु 5 इन्टु 7 डाइरेक्ट लेखिदिएँ मैले, यतापट्टि लेखिदिएँ 39.68, 39.68 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के आयो त क्रस सेक्सनको क्षेत्रफल आयो 39.68 है, 68 सेन्टिमिटर स्क्वायर। अब हामीलाई पार्श्ववर्ती सतहको पनि चाहिन्छ। पार्श्ववर्ती सतहको क्षेत्रफल निकाल्नका लागि के पनि चाहियो भन्नुहोस् त? परिमिति चाहियो हैन, परिमिति चाहियो। परिमिति डाइरेक्टै लेखेँ मैले है, परिमिति यो त्रिभुजकै परिमिति निकाल्ने हो। लेखौँ न ल, पुरै लेख्नु के छ र है। त्रिभुज एबिसी को परिमिति भनौँ न, के भन्ने, त्रिभुज एबिसी को परिमिति। त्रिभुज एबिसी को परिमिति के हुन्छ? पी बराबर भन्नुहोस् त, अलग अलगलाई जोडिदिने हैन, मैले डाइरेक्ट लेखिदिएँ। ल ठिकै छ। AB plus BC plus AC भनेको मतलब एबी 12 प्लस बिसी 10, 10 प्लस 8, 12 8 20 30, 30 सेन्टिमिटर चाहिँ परिमिति आयो। यसको उचाइ र लम्बाइ भन्नु एउटै हो, यहाँदेखि यहाँसम्म कति छ त? 16 सेन्टिमिटर। त्यसैले प्रिज्मको उचाइ एच बराबर कति छ त? 16 सेन्टिमिटर छ है। त्यसो हो भने अब हामीलाई पार्श्ववर्ती सतहको के क्षेत्रफल के हुन्छ? पी इन्टु एच हुन्छ। पी कति आछ? 30 इन्टु एच कति आछ? 16 3 48 अर्थात् 480 सेन्टिमिटर स्क्वायर पार्श्ववर्तीको भयो। अब पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल 2A plus P into H, P into H, 2 into A, A भनेको यो क्रस सेक्सनको क्षेत्रफल कहाँ छ यहाँनिर 39.68 प्लस पी इन्टु एच भनेको भर्खर आएको छ हामीले, हेर्नुहोस् त 480, 480 आएको छ हैन। यो आयो 559.37 सेन्टिमिटर स्क्वायर हैन। पुरा सतहपछि के चाहिन्छ? आयतन पनि चाहिन्छ। आयतन भी बराबर के हुन्छ? ए इन्टु एच। ए कति? ए त माथि आएको थियो 39.68 इन्टु एच कति? 16 यहाँनिर छ है, equal to 39.68 into 16 equal to 634.88 centimeter cube हुन्छ है। यो सेन्टिमिटर क्युब, सेन्टिमिटर क्युब हुन्छ। अन्तिममा यो चाहिँ हामीहरूले यहाँनिर बुझ्नुपर्ने हुन्छ है। अब यो एप्रोक्सिमेटमा मैले यहाँ अगाडिको अङ्क लेखेको थिएन, यता पनि 686 छ, त्यसपछि त्यो भएपछि यहाँ 3 एप्रोक्सिमेट गरेर यहाँनिर 3.8 पनि हुन्छ। यसले केही फरक पर्दैन त्यो अङ्कले। हामीले यसरी चाहिँ यस्ता प्रश्नहरू चाहिँ गर्न सक्छौँ, सजिलै हुन्छन्, गाह्रा हुँदैनन् है। ल यसमा चाहिँ हामीहरूले आज यति गऱ्यौँ। यसमा अन्य प्रश्नहरू पनि छन्, त्यो चाहिँ हामी अर्को पार्टमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।